अहिले हामीले संविधान संशोधनको कुराहरू आइराखेको छ। यसमा काम गर्ने कुराहरूमा सङ्घीयताको मर्म अनुसार स्थानीय सरकारलाई अझै पावरफुल, स्रोत साधनको हिसाबले युक्त र अर्को क्षमताको हिसाबले पूर्ण बनाउन जरुरी छ। त्यसैले अहिले हामीले धेरै रिस्ट्रक्चरिङको कुरा गर्दाखेरिमा ह्युमन रिसोर्सहरू म्यापिङ गर्ने कामहरू गरिरहेका छौँ। कुन मन्त्रालयमा सङ्घीय तहमा कति कर्मचारीहरू छ, स्थानीय तहमा कति कर्मचारीहरू छ, प्रदेशमा कति कर्मचारी छ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, कहीँ मन्त्रालयहरूको बैठकहरूमा मैले के भने 40 to 50%, 40देखि 50% मान्छे स्थानीय तहमा जानुपर्छ। सिंहदरबारमा धेरै मान्छे थुप्रिएर देशको विकास हुनेवाला छैन। त्यस कारणले सिंहदरबारमा भएका मान्छेहरू र स्रोत र साधन पनि तल जानुपर्छ र त्यही अनुसारको हाम्रो स्थानीय सरकार सशक्त हुनुपर्छ। अधिकारको हिसाबले तीनवटा अधिकार यहाँले दिएर बस्नु भएको छ। तीनवटा अधिकार तपाईँहरूसँग व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबै अधिकार तपाईँले लिएर बस्नु भएको छ। एकजना सांसदभन्दा बढी हाम्रो भूमिका विकास निर्माणभन्दा ऐन नियम कानुन बनाउनेमा बढी हो, तर बढी माग हामीलाई पनि घचेटेर कर्नरिङ गर्दै गर्दै विकासकै काम बोल्न बाध्य बनाइन्छ। ऐन नियमको काम कुराहरू गर्नको लागि धेरै यस्ता फोरममा कुरा उठ्दैन। त्यस कारणले पत्रकार साथीहरू र अरू साथी जनप्रतिनिधि साथीहरूले नि यहाँहरूले आफ्नो प्रश्नहरू पनि बदल्न जरुरी छ। कसको भूमिका के हो त्यही अनुसारको प्रश्न गरिदिनु भयो भने त्यो मान्छेले आफ्नो भूमिका चाहिँ राम्रोसँग निर्वाह गर्छ। गलत प्रश्न गरिदियो भने त्यो मान्छेलाई गलततिर लगिदिन्छौँ हामी। त्यसैले प्रश्नहरू बदल्न सक्यो भने हाम्रा नतिजाहरू पनि बदलिन्छन्। प्रश्न नबदल्ने नतिजा बदल्न यो सम्भावना छैन। त्यसैले म यो अनुरोध गर्न चाहन्छु र म भने मैले फेडरलिजमको स्पिरिट अनुसारको नेपाल नगरपालिका महासङ्घको अध्यक्षज्यू नै यहीँ हुनुहुन्छ र हाम्रो प्रतिबद्धता यो छ, स्थानीय सरकारलाई सशक्त बनाउनुपर्छ, त्यो हिसाबले हामी जानुपर्छ। प्रदेशको सवालमा पुनर्संरचना गर्नुपर्छ भन्ने छ। कुन स्तरको पुनर्संरचना त्यो चाहिँ विज्ञ टिमहरूले काम गर्दै जाँदाखेरिमा आउनेछ। अर्को हाम्रो विकासको सवालमा फ्रेगमेन्टेड एप्रोचमा हामीले विकास गर्ने कोसिस गऱ्यौँ। यति धेरै छरिएको छ नि, मलाई आज निर्वाचित भएर र निर्वाचनको क्रममा गाउँ घुम्दै जाँदाखेरिमा एउटा बाटोमा स्थानीय सरकारले पनि पैसा हालेको छ, सङ्घले पनि पैसा हालेको छ, प्रदेशले पनि पैसा हालेको छ, अनि डिपिआर चाहिँ कहाँ छ भन्यो भने प्रदेशमा छ होला भन्छ, प्रदेशलाई सोध्यो भने सङ्घमा छ होला भन्छ, स्थानीय सरकारमा चाहिँ सोध्यो भने थिन त थियो त्यो पहिला कहाँनिर परेको छ खोज्नुपर्छ भन्छ। मलाई लाग्छ आज मलाई सबैले चर्चा गरेको एउटा विषय धादिङ बेसी साङकोच तिप्लिङ सडकको कुरा मैले गरेँ भने सुरुवात भएको कति वर्ष भयो, कहिले सकिन्छ भन्यो भने यसको कुनै डेडलाइनै छैन, कहिले सकिन्छ कहिले सकिन्छ, कसको पालामा सकिने थाहा छैन। यस्तो नि विकास हुन्छ। यो बाटो चाहिन्छ कि चाहिँदैन? चाहिन्छ भने टाइमलाइन तोकेर सक्नुपर्छ, चाहिँदैन भने छोडिदिनुपर्छ। यो सङ्घीय सरकारले बनाउने कि प्रदेश सरकार अन्तर्गतको बाटो? अनि हामी अलिकति पैसा ल्याएर हाल्छौँ, फेसबुकमा फलानु मन्त्रीले ल्यायो फलानुले ल्यायो भन्छौँ, अनि दुई चार दिन खोक्छौँ, ठेकदारले काम गरिदिँदैन, अनि त्यहाँबाट न पैसै फ्रिज हुन्छ, अनि सक्यो, फेसबुक पनि बिर्सिन्छ, अरू कुरा पनि बिर्सिन्छ। अहिलेको फ्रेगमेन्टेड एप्रोचमा गरेको विकास के भने एउटा बाटोमा तिनवटा सरकारले पैसा, मैले फ्रेगमेन्टेडको अरू कुरा गरेको छैन, फ्रेगमेन्टेडको नि एउटा बाटोभित्र कसरी काम गरेका छौँ भनेर गरिरहेको कुरा हो। यो खालको डेभलपमेन्ट प्र्याक्टिसले हामी माथि जानेवाला छैनौँ। त्यस कारणले परिवर्तन गर्न जरुरी छ, यो कुराहरू चाहिने र नचाहिने। अर्को हाम्रो धेरै निराशा केमा आएछ? करप्सनमा। असाध्यै धेरै भयो करप्सन। कहाँनिर भएको छैन भनेर खोज्यो भने पत्ता लगाउनु गाह्रो छ कि कहाँ करप्सन भएको छैन भनेर। त्यस कारण म एकचोटि सबै स्थानीय 13वटा स्थानीय सरकार प्रमुखज्यूहरू हुन्छ, उपप्रमुखज्यूहरू हुन्छ, एडभाइस होइन, सल्लाह दिने होइन, अब प्रतिबद्धता गर्ने टाइम हो। मैले तपाईँलाई सल्लाह दिन जरुरी छैन, तपाईँले नजाने कुरा के छ? म पनि जानेर राजनीतिमा हो, मलाई पनि अहिले जे जति जाने सल्लाहलाई मैले फेरि नकार्न आँटेको होइन, तर अहिलेको कुरा चाहिँ महत्त्वपूर्ण कुरा सल्लाहभन्दा प्रतिबद्धता हो, गुड गभर्नेन्सको कुरा। हामी साँच्चै सुशासन स्थापना गर्न हामी हरेक सरकारले एउटा 13वटा पालिकामध्ये प्रतिस्पर्धा गर्न सक्छौँ, कसको इन्डिकेटर कति आयो भनेर स्कोर कार्ड बनाएर सुशासन मापन गर्न तयार छौँ। करप्सन रोक्नका निमित्त प्रतिस्पर्धा गर्न सक्छौँ। जनताले पाउने डेलिभरीहरू, सर्भिसहरू स्वतःस्फूर्त रूपमा पाउने खालको, गुनासो नआउने खालको बनाउनको लागि प्रतिस्पर्धा गर्न सक्छौँ। यो खालको कमिटमेन्ट स्थानीय सरकारबाट चाहिन्छ।
अब सङ्घीय सांसदले यो गरिदेऊ त्यो गरिदेऊ, यहाँको सल्लाह होइन, तिनवटा अधिकार लिएर यहाँहरू बस्नु भएको छ। त्यस कारण यहाँहरूले गर्ने कुरा चाहिँ महत्त्वपूर्ण छ। हामी सघाउँछौँ, पक्कै पनि सघाउँछौँ। के काम गर्नको लागि ऐन नियम कानुनले छेकेको छ त्यो भन्नुहोस्, हामी गर्छौँ। जस्तो सार्वजनिक खरिदको विषयमा सबभन्दा ठुलो समस्या छ, हामी संशोधन सुरुवात गर्न थालिसकेका छौँ। बुढीगण्डकीको आज मात्रै तपाईँले हेर्नुभयो भने टेन्डर आह्वान भएको छ दुईवटा कुरामा, एउटा पुलको, अर्को चाहिँ नि त्यहाँ काम गर्ने ठेकेदारहरू बस्नको लागि हामीले चाहिँ साइट अफिसको निम्ति दुईवटा कुरा टेन्डर आइसकेको छ। सार्वजनिक खरिदलाई छोटो छरितो बनाउनुपर्छ भन्ने कुरामा हामी छौँ। यति डिजिटाइज बेसमा 35 दिनको सूचना निकाल्न जरुरी छैन। कई कुराहरू ठोक्न सक्छौँ, त्यति नियत खराब भयो भने जसले पनि खान्छ, जति दिनको राखे पनि खान्छ। इलेक्ट्रोनिक टेन्डरै ह्याक गरेर खाइदिएछ, अनि दिनले के सेक्छ खानालाई? त्यस कारणले हजुरहरूलाई काम गर्न केले अप्ठ्यारो बनायो त्यो भन्नु पर्यो। त्यस कारणले सल्लाह सुझावमा होइन, प्रतिबद्धतामा जाउँ। शैली परिवर्तन गर्नु छ विकासको सन्दर्भमा। मैले धेरै भाषण सुने, धेरै सल्लाहमा आधारित छ, सल्लाह होइन, प्रतिबद्धतामा जाउँ। कम्पिटिसन राम्राका लागि गरौँ, न आक्षेपको लागि होइन। यसले त्यो गरेन, उसले त्यो गरेन, आक्षेपको लागि होइन। टार्गेट सेट गरौँ, हामीलाई पनि टार्गेट दिनुहोस्, हामी पनि टार्गेट सेट गर्छौँ, अनि प्रतिस्पर्धा गरौँ, अनि नै देश माथि जान्छ, आफ्नो ठाउँ माथि जान्छ। त्यस कारणले म त्यो अनुरोध गर्न चाहन्छु। अर्को अलिकति डेभलपमेन्ट डाइनामिक्सको कुरा एउटा गरौँ। डेभलपमेन्ट डाइनामिक्समा सबैभन्दा बढी अहिले माग भएको पूर्वाधारका कामहरू भए, सबैले कुरा गर्दा हामी सबैले गरेको, तर समग्र विकासलाई हेर्ने हो भने सबै कुरा त्यो चाहिन्छ, तर हरेक गर्ने कामले हाम्रो लाइफ एक्सपेक्टेन्सी रेट बढायो कि बढाएन, हाम्रो आयु बढाएको छ कि छैन हामीले गर्ने कामले, एजुकेसन दर बढाएको छ कि छैन हामीले गर्ने कामले, पर क्यापिटा इन्कम बढाएको छ कि छैन हामीले गर्ने कामले, हामीले गर्ने कामले सोसल इन्क्लुजन बढाएको छ कि छैन, यी सूचकहरूको आधारमा हामीले कार्यक्रमहरूलाई छान्नुपर्छ।
नमस्कार, ए मैले तिमीलाई गर्छु अरे एकछिन।
त्यसको आधारमा छान्दाखेरिमा एउटा भ्यालु फर मनी, हामीले 1 रुपियाँ खर्च गरेर कति रुपियाँको नाफा कमाउँदैछौँ, कति रुपियाँको रिटर्न लिँदैछौँ। अर्को योजना छान्दाखेरिमा हामीले ध्यान दिनुपर्ने विषयहरू हो कस्ट बेनिफिट रेसियो। 1 रुपियाँ खर्च गरेर 500 जना मान्छेलाई सेवा उपलब्ध गराउने या 1 रुपियाँ खर्च गरेर 5 जना मान्छेलाई सेवा उपलब्ध गराउने। सायद हामी 1 रुपियाँ खर्च गरेर 500 मान्छेलाई सेवा उपलब्ध गराउने काम पहिला गर्नुपर्छ होला, अनि अर्कोमा जानुपर्छ।
हेलो।
कयौँ कुरा इक्विटीका हुन्छ, तर त्यसमा पैसाको हिसाब हुँदैन भने त्यसमा, जस्तो स्वास्थ्य उपचारको विषय कुराहरू, त्यसमा कति लागत लाग्यो भन्न मिल्दैन त्यसमा, त्यो कुराहरू।
हजुर। हेलो। हेलो। हो हो हो।
त्यस कारणले अलिकति डेभलपमेन्ट डाइनामिक्समा हामीले योजनाहरू तर्जुमा गर्दाखेरिमा फरक जानुपर्छ।
ए, म फोनमा तपाईँले एकछिन काटिदिनुहोस् है।
जस्तो खानेपानीको लागि अहिले केन्द्रीय सरकारले मात्रै विनियोजन गरेको 25 अरब, सबैभन्दा कम बजेट खानेपानीमा। तर संविधानले के भनेको छ, यही खानेपानीलाई फन्डामेन्टल राइटको रूपमा राखेको छ। 25 अरब रुपियाँले के काम हुन्छ, हुँदैन। त्यस कारणले यसको बजेट बढाउनुपर्छ, हामी लबी गरिरहेछौँ उदाहरणको। त्यसैले यो पहिल्यै सिलिङ तोकिसकेका थियो, अहिलेको सरकारले पहिला नै तोकिसकेका थियो। त्यसैले यो कुराहरू, यस्ता कुराहरूमा मैले किन यो भनिरहेको छु भने हजुरहरूको बजेट सिलिङ बनाउँदाखेरिमा डेभलपमेन्ट डाइनामिकलाई हामीले हेर्न सकेनौँ भने सही ठाउँमा हाम्रो डेभलपमेन्ट जाँदैन। अर्को चाहिँ यो डेभलपमेन्टकै कुरा गर्दाखेरिमा मेरो प्रश्न निर्वाचनभन्दा अगाडिदेखि 20 वर्ष पछाडिको धादिङ कस्तो हुन्छ, यसलाई अलिकति तल्लो स्तरमा झऱ्यो भने रुबी भ्याली 20 वर्ष पछाडि कस्तो हुन्छ, मेरो प्रश्न। थाङ्क्रेको 20 वर्ष पछाडि कस्तो हुन्छ? हजुरहरूसँग आवधिक योजना छ, मलाई थाहा छ, तर आवधिक योजना अनुसार बजेट विनियोजन भएको छ कि छैन मलाई क्वेसन छ। 20 वर्षको पनि डेभलपमेन्ट योजना नबनाइकन हामी विकास गरिरहेछौँ भने कहाँ पुग्छौँ भन्ने हामीलाई कसरी थाहा हुन्छ? त्यस कारण मेरो आग्रह छ, अहिले मेरो कमिटमेन्टभित्रको कुरा पनि धादिङ जिल्लाको अब मेरो होइन, पार्टीको, हामी सबैको साझा नै हो। 20 वर्षको एउटा प्लान बनाऊ पालिकामा र हामी अलग अलग विकासको कुरा गऱ्यौँ। धेरै बाटो एउटाले अर्कोलाई जोड्ने खालको कुरै गरेको छैन। मैले रुरल टुरिज्ममा गजब सुनिरहेको, रुबी भ्याली रुरल टुरिज्म एकदमै राम्रो भनिरहेको छु, म त्यहाँ सुन्छु। त्रिपुरा सुन्दरी गएपछि हामी दुई चारवटा मन्दिरको कुरा गर्छौँ, ज्वालामुखी गएपछि पृथ्वीनारायण शाहको व्रतबन्धको कुरा गर्छौँ। अनि यसरी हरेक पालिकाले हरेक ठाउँको अलग अलग रुरल टुरिज्मको कुरा गर्दाखेरिमा सुनेको कुरालाई म्यापिङ गरेको, भोट माग्न जाँदाखेरिमा यसपालि हामी बाख्रा खोरा पनि सुत्यौँ र स्लिपिङ ब्याग ओढेर मात्रै सुत्यौँ। अनि हाम्रो रुरल टुरिज्मलाई कम्पेयर गरेको मैले, हामी कहाँ छौँ आजसम्म? एकजना मान्छे एउटा पालिकाबाट अर्को पालिकामा जाँदाखेरिमा 10जना मान्छे जाँदाखेरि सुत्न पाउने अवस्था छैन। हामी रुरल टुरिज्मको कुरा गरेर कति वर्ष भयो? किन यस्तो भएको भने तपाईँले नचाहेर मात्रै होइन, तर हामीले के बिर्स्यौँ भने नि हामी सबै एक्लै काम गर्ने कोसिस गरेर यो सम्भावना छैन, मिलेर काम गरौँ। तपाईँहरू मिल्नु, सङ्घीय सांसदहरू मिल्न जरुरी छ, प्रदेश पनि मिल्न जरुरी छ, सबै मिलेर काम गरौँ अनि ठाउँ बनाउन सकिन्छ। रुरल टुरिज्म जोडेर गर्ने मैले सातवटा पालिका मात्रै देखाएको छैन, मैले सिद्धलेख शुद्ध देखिराखेको छु यहाँ, मैले त्यो मात्रै देखाएको छैन, गल्छीको चाहिँ नि सुनौला बजारको माथि गुप्तेश्वरको गुफा पनि देखेको छु जोड्नुपर्ने। यो सबैले जोडेर प्याकेज गर्ने भने रुरल टुरिज्मको काम गजबको खालको हुन्छ। रुरल टुरिज्म जोड्ने बित्तिकै धेरै कुरा हुन्छ, बाटो त्यहीँ जोडिन्छ, साइक्लिङको रुट त्यहीँ जोडिन्छ, स्पटको कुराहरू त्यहीँ जोडिन्छ। त्यस कारणले एकीकृत रूपमा योजना बनाऊ, 20 वर्षको लागि प्लान गरौँ, त्यहाँ जाउँ। यहाँहरूले आफ्नो पिरियडिक प्लानलाई रिभ्यू गर्नुहोस्। पिरियडिक प्लान रिभ्यू गरिसके पछाडि त्यसको बेसमा बजेट हाल्नुहोस् न। हरेक पटक नेताको चाकरी गर्नुपर्ने, नगरपालिका विनियोजन गर्नको लागि नगरपालिकाको हाम्रो मेयर साहबलाई नै खोज्नुपर्ने, यति पैसा मलाई हालिदिनुहोस् भन्ने, धुइँ धुइँ उहाँकै चाकरी लाउनु पर्ने खालको प्रथालाई तोडिदिउँ न एकचोटि। किन केन्द्र सरकारले मात्रै तोड्ने नि, हजुरहरूले पनि तोड्नु पऱ्यो नि, यो कुरा तोड्नु पऱ्यो। केन्द्रलाई मात्रै सल्लाह दिने होइन नि, हजुरहरूले त गर्ने हो, गर्ने ठाउँमा हुनुहुन्छ, यो गर्नु पऱ्यो। अर्कोचोटिदेखि यो कति प्रतिशतले घट्छ, हामी नेताको वरिपरि घुम्नुपर्ने यो प्रचलन तोडिएको हेर्न चाहन्छौँ। च्यालेन्ज गरौँ एक आपसमा, हामीलाई पनि गर्नुहोस्, हामी पनि गर्छौँ। त्यस कारणले अर्को विषय चाहिँ फ्रेगमेन्टेडबाट युनिफाइड डेभलपमेन्ट एप्रोचमा जान जरुरी छ। मिलेर काम गरौँ। यो भनेको सबै मिल्ने हो, सबै पार्टी हो, जिल्ला बनाउनको निमित्त आक्षेप लगाएर जिल्ला बन्नेवाला छैन, हामीले सिकिसक्यौँ र जनताले त्यसलाई छुट पनि दिनेवाला छैन। अब अर्को अलिकति डेभलपमेन्ट एप्रोचमा एक दुईवटा कुराहरू मात्रै गर्छु म, अलि लामो बोलिसकेँ मैले। एउटा कुरा चाहिँ अब मैले भन्दै आएको कुरा, मैले अलिकति यहाँको र अब 1 र 2 को दुइटैको कुरा गरेँ मैले अहिले गर्दाखेरिमा। अहिले हामीले नगरी नहुने काममा चाहिँ के छ भन्दाखेरिमा एउटा हेल्थ सर्भिसको इम्प्रुभमेन्ट गर्नु पऱ्यो। हेल्थ सर्भिसको इम्प्रुभमेन्ट गर्ने भनेर लागेको धादिङ बेसीको चाहिँ नि केही कुराहरू अलिअलि आएको थियो अस्पतालको, त्यो पछाडि एकजना मान्छे त्यहाँ बित्नुभयो, त्यो पछाडि आन्दोलनै भयो, त्यो पछाडि के के भयो भयो। यो अवस्थामा हामी छौँ। यसका धेरै कुराहरू छन्, सुधार्न सकिन्छ, सुध्रेको पनि छ। उदाहरणको लागि सानो कुरा थियो, हामीले एउटा पानीको कम्तीमा पनि पानी खाने ठाउँमा एउटा जार राखेको थियो, एउटा पानी खानलाई मग थिएन, मग राख्नबाट सुरुवात गराएको थियो अस्पतालमा अस्ति छलफल गर्दा हामीले हेर्दाखेरि त्यहाँबाट सुरुवात गरे। अहिले कहाँसम्म गएको छ भन्दा कम्तीमा रिपोर्ट लिनको लागि अब दौडिनु पर्दैन, अनलाइन रिपोर्टिङ सिस्टममा गइरहेको छ अहिले बिस्तारै ल्याब रिपोर्ट लिनका लागि। त्यसले कति पैसा एकजनाको बच्यो भन्यो भने नि टेन्सन त कति बस्यो बस्यो, अर्को कुरो काठमाडौँबाट यहाँ रिपोर्ट लिन आउनुपर्छ बाबा, अर्को कोही मान्छे छैन भने यहाँबाट गाडीमा हाल्दैन उहाँ लिनु पर्थ्यो। पेपर बेस्ड रिपोर्टमा आज पनि हामी छौँ। यसलाई इन्टिग्रेसन गर्ने कुरा छोडिदिउँ न। हामीले के कतिवटा पालिकाको अस्पतालमा त्यहाँ पनि ल्याब छ, त्यहाँको रिपोर्टलाई सेन्ट्रलाइज सिस्टममा धादिङको हस्पिटलसँग जोड्न सक्छौँ, सजिलोसँग सक्छौँ। त्यो प्रयास किन नगर्ने? रुबी भ्यालीको मान्छे सधैँ यहाँ आउनुपर्छ, केही टेस्ट त्यहाँ हुन्छ भने यहाँ किन नजाने? त्यस कारणले केही प्रयासहरू साझा रूपमा गरौँ। धादिङ अस्पताल हाम्रो सबभन्दा ठुलो अस्पताल हो, यसलाई कसरी गर्नुपर्छ त्यो गरौँ। दक्षिणमा जाँदाखेरिमा हाम्रो ट्रमा हस्पिटल एकदम नभई नहुने अवस्था छ। सबभन्दा बढी 68 डिस्ट्रिक्ट चाहिँ यहाँबाट बाहिर जान्छ, त्यहाँ एक्सिडेन्ट रेट सबभन्दा बढी हाम्रो नारायणी पछाडिको हुने हाम्रो सबभन्दा बढी एक्सिडेन्ट यही एरियामा हुन्छ। भनेपछि ट्रमा हस्पिटल नभई नहुन्छ, यसका लागि पहल गरौँ, काम गरौँ। यहाँ नभए त्यहाँ उपचार हुन्छ। योसँग जोडिएका धेरै कुराहरू छन्। एम्बुलेन्सको व्यतिथिदेखि लिएर धेरै कुराहरूलाई हामीलाई हेल्थ सर्भिसलाई सुधार्नका लागि काम गर्नुपर्ने छ। मलाई भन्दा हजुरलाई थाहा छ यो कुराहरू, यसमा काम गर्नुपर्ने एउटा विषय हो। त्यस कारणले एउटा अर्को हामीले सिस्टम बिल्डिङमा काम गरौँ, नगरी नहुने काम अर्को सिस्टम बिल्डिङको कुरा। र अर्को हेल्थकै कुरामा हामीले नगरी नहुने, राज्यले फन्डामेन्टल राइटको रूपमा हेल्थलाई व्याख्या गरिरहँदा कसरी राज्यले दिने त? यो प्राइभेटमा एकजना मान्छे बिरामी भएर गयो भने उसको जिन्दगी सक्यो कि त्यहीँ कहिलेकाहीँ त खाली ठाउँ भयो भने मरेकै मान्छे पनि 2-3 दिन बसिदिन्छ कि त्यही आइसियुभित्र। यो खालको अवस्था हामीसँग छ नि, अफोर्ड गर्न सक्ने अवस्थै छैन नि। यसलाई कम गर्नका लागि हेल्थ इन्सुरेन्स नै होला। हेल्थ इन्सुरेन्समा मैले हेरेँ, हेल्थ इन्सुरेन्समा मेरो एकदम टप प्रायोरिटी, गभर्मेन्ट पनि टप प्रायोरिटी। यसमा दुईवटा कुरा हेरेको छु मैले, एउटा कभरेज हेरेको छु, अर्को चाहिँ यसको सिस्टम हेरेको छु, म्यानेजमेन्ट हेरेको छु। कभरेजमा के छ भने नि, नीलकण्ठको कभरेज कति छ मलाई थाहा छैन, सोध्नुपर्छ। नीलकण्ठको राम्रो होला, तर खनायावासको मैले गएर सोधेँ, रुबी भ्यालीको मैले सोधेँ, 15% हार्डली छ। दुःखको कुरा के छैन भने नि, त्यहाँ पनि इन्सुरेन्सको लागि सेवा बिन्दु किटान गरिरहेको छैन आजसम्म। हरेक लोकल गभर्मेन्टले कम्तीमा एउटा हेल्थ सेन्टरलाई सेवा बिन्दु बनाइनुपर्छ, त्यति गर्न सकेका छैन। अनि नै बल्ल त्यहाँबाट सिफारिस हुँदै उसले चाहिँ इन्सुरेन्स पाउने हो क्या। सबै वडामा मान्छे राखिएको छ, वडाकै अगाडिपट्टि हामीले इन्सुरेन्स नगराएको केसहरू थुप्रै भेटेको छ। अब यसलाई कभरेज बढाउने काम त लोकल गभर्मेन्टको हो। अब अर्को प्रश्न यहाँ के छ भने औषधि नपाउने समस्याहरू छ, बिमाको पैसा अहिले बाँकी भएको ठुलो बक्यौताको कुराहरू छ, यसमा सेन्ट्रल गभर्मेन्टले काम गर्नुपर्छ।
त्यसमा हामीले आवाज उठाएका छौँ। यो विषयहरूमा हामीले साझा रूपमा काम गरौँ, साझा योजना बनाऊँ। हेल्थ इन्सुरेन्सलाई कसरी व्यवस्थित गर्न सकिन्छ, केन्द्रले के गर्दो रहेछ भनेर प्रश्न गर्ने होइन, लोकल गभर्मेन्टको जिम्मा त तपाईँहरूका छ, मान्छे त त्यहीँ छ यसको बारेमा। त्यस कारणले तपाईँहरूको आफ्नो उत्तरदायित्वको विषयमा अलिकति ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को हेल्थ इन्सुरेन्सको विषयमा अब अलिकति डेभलपमेन्ट प्रायोरिटीको मात्रै कुरा गरेको छ। यो प्रायोरिटी मैले एक ठाउँको भन्यो भने अर्को मान्छेले रिसाउन सक्छ, तर अब केही न केही रासनल चाहिँ मसँग छ। सबैले उठाएको विषय अहिले धादिङको सन्दर्भमा बुढी गण्डकीको विषय हो। यसमा बुढी गण्डकी केही सुरुवात गर्ने, मैले चाहिँ निर्वाचनभन्दा अगाडि र यो सरकार बनेपछि पनि दुईवटा कुरा गरेको थिएँ। बुढी गण्डकी हरेक चुनावमा चुनावी एजेन्डा बन्नु हुँदैन, स्टप it. कि बुढी गण्डकी जरुरी छैन, स्टपै गरिदिउँ, जरुरी छ बनाउन सुरुवात गरौँ। मान्छेले धेरै दुःख पाएको छ, धेरै दुःख भयो, न विकासको योजना जान्छ न बिचरा चाहिँ नि त्यहाँ बसेर खान पाउने अवस्था। त्यस कारणले अब बुढी गण्डकी अगाडि बढ्ने कुरामा हामी पूर्ण विश्वस्त छौँ। केही काम सुरुवात भएको छ, आज मात्रै नोटिस आएको छ, मैले भनिहालेँ दुईवटा, त्यो सुरुवात गरेका छौँ हामीले। पाँचवटा मिटिङ गरेँ यो पछाडि मैले गएर सभामुखसहित गएर पाँचवटा मिटिङ गरेँ छलफल गर्दाखेरि। यो 10 वर्षको योजना छ, 10 वर्षलाई 8 वर्ष झार्नको लागि हामी काम गरिरहेको छौँ अहिले। त्यसलाई 8मा ल्याउनुपर्छ भन्ने, 8 वर्षमा सक्नुपर्छ भन्ने हिसाबले कुरा गरिरहेको छौँ। अर्को धादिङ बेसी सानकोस तिप्लिङ खण्डको यो सडकलाई केन्द्रमा हाल्ने हो, यहाँ हाल्ने, त्यो कम्तीमा 12 महिना चलाउनु पऱ्यो। अल्टरनेटिभ वे जुन पहिरोलाई छल्ने विषयमा नै हाम्रो रणबहादुर अध्यक्षज्यूहरूसँग हाम्रो अस्तिको विषयमा छलफल भएको थियो। रु भ्यालीको रामसिंह सरसँग पनि यो विषयमा कुराकानी भएको थियो, किन पहिरो धेरै भएको हुनाले त्यसलाई अल्टरनेटिभ वे चाहिँ के हुनसक्छ भन्ने विषयमा। यसको डिपिआर रिभ्यू गर्नुपर्छ, डिपिआर रिभ्यू गरेर, तर डिपिआर मैले चाहिँ भेटाएको छैन। डिपिआर छ भने डिपिआर चाहियो, डिपिआरलाई रिभ्यू गरौँ। अर्को हेरौँ, यसलाई 12 महिने बनाऊ। मैले गङ्गा जमुनाको एकदमै राम्रो देखेको, मैले मेरो दिमागमा जहिले पनि जाँदाखेरिमा रुरल टेक्नोलोजीको रोड कस्तो हुन्छ भनेर मेरो दिमागमा छ। मलाई थाहा छ पिच टिक्नेवाला छैन, पिच 2 वर्ष पनि टिक्दैन। त्यो हुनाले हाम्रो कन्टेक्स्टमा एकदम low cost rural road design गर्नुपर्छ। मैले अहिले डोलीको मान्छेहरूलाई पनि भनेको छु, स्टडी गर एउटा र प्रेसक्राइब गर। मलाई सबैभन्दा बढी मन परेको रोड गङ्गा जमुनाको, यति राम्रो ढुङ्गाहरू छ, त्यसलाई अलिकति सुधार गर्ने हो भने त्यो घन्नङ घन्नङ नि गर्दैन, अलिकति टेक्नोलोजी हो, बिस्तारै पैसा हो, थाहा छ, टेक्नोलोजी सक्छ। पैसा नभएर हाम्रो देश विकास भए होइन भने नभए मात्रै होइन, म भनिसकेको छु, यसको आन्सर म थुप्रो दिन्छु हजुरलाई फेरि अर्को। त्यसैले म अर्को कुरा चाहिँ नि यो प्रायोरिटीको विषयमा यो गर्छु। अर्को ब्रिजहरूको केही कुरा आएको छ, केही पुलहरू हामीले बनाउनु पर्ने छ अहिले टप प्रायोरिटी आएको, मैले नाम भनेन, केही पुलहरू आएको छ। अर्को चाहिँ नीलकण्ठ नगरपालिकाको मेयर छ, धुनेबेसीको मेयर छ, अब आउँदै आउँदै सल्यानटारको त्रिपुरा सुन्दरी पनि भन्छु। हाम्रो टाउन डेभलपमेन्ट या सिटी डेभलपमेन्टको एप्रोच के 20 वर्ष पछाडि धादिङ बेसी त बिग्रिसकेको छ बसोबासको हिसाबले गर्ने हो भने अझै पनि यसलाई हामीले स्टिल एट टाइम कुन ठाउँमा बसोबास बनाउने हो, ड्रेनेज सिस्टमहरू कस्तो हुने हो, टाउन डेभलपमेन्ट प्लानको चाहिँ केही न केही सिटी डेभलपमेन्टमा हामी जानुपर्छ, अब गर्नुपर्छ। यो काठमाडौँ यति बिग्रियो, यो बिग्रेकोबाट सिक्नु पऱ्यो हामीले। अब इमर्जिङ सिटीहरू हाम्रो कुन हुने हो, बुढी गण्डकी भन्दै गर्दा इमर्जिङ सिटी कुन बन्न सक्ने हो, सल्यानटारलाई अहिलेबाट हेर्ने कि नहेर्ने बसोबास गर्ने विषय हो। त्यस कारणले ल्यान्ड युज प्लानको विषयमा हामीले डिस्कसन गरिराख्नु भएको छ, त्यो विषयमा पनि हामीले कुरा गर्नुपर्छ। अलिकति टाउन सिटी प्लानिङको विषयमा हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। अर्को एउटा हामीले सोच्नुपर्ने विषय, अल्टरनेटिभ हाइवे हाम्रो कुन हो काठमाडौँलाई जोड्नका लागि? हामीले लेन त बढायौँ, लेन बढाउँदैमा पहिरो रोकिनेवाला छैन, पहिरो रोक्यो भने त काठमाडौँ बन्द हुनेवाला छ। अर्को बाटो कुन हो? मलाई कहिलेकाहीँ के लाग्छ तपाईँको यो बाटोको लेन यति बढाउनुको सट्टा पहिला नै भिलुङ्गापट्टिको बाटो जोड्दै जोड्दै लिएर गएर यता मुगलिनीसम्मको अल्टरनेटिभ पारिपट्टिको बाटो बनाउँदै लिएर गयो भए के हुन्थ्यो होला जस्तो लाग्छ क्या मलाई पटक पटक। अनि नचाहिने ठाउँमा पुल त कतिवटा हालेको छ, पार्टीको नामबाट हालिसकेका छन्, त्यो पैसाले पारिपट्टि बाटो बनायो भए राम्रै बन्थ्यो होला नि। त्यस कारण अलिकति यो विषयहरूमा पनि हामीले सोच्नुपर्छ होला। पारिपट्टिको विषय बाटो चाहिँ सायद एक नम्बरलाई मैले यो एक नम्बर मात्रै भने होइन, त्यस कारण त्यो विषयमा हामी यो चाहिँ फेडरल लेभलको चासो हुनुपर्ने विषय हो भन्ने मलाई लाग्छ। अर्को कुरा चाहिँ एउटा योसँग जोडेर अलिकति उत्पादन र बजारलाई हेर्ने हो भने उत्पादनको हिसाबले हाम्रो 2 नम्बर क्षेत्र बेसी उत्पादन हुने ठाउँ छ, तरकारी बाहेक अरू उता पनि छ, तर मार्केटको हिसाबले सबभन्दा बढी मार्केट हाम्रो यत्रो हाइवेको होटलहरू छन्, रेस्टुरेन्टहरू छन्, त्यहाँ हामीलाई डेली चाहिने तरकारी कति हो, डेली चाहिने फलफुल कति हो, डेली चाहिने घडाघडी अन्नहरू कति हो भन्ने कुरा यसलाई हामीले राम्रोसँग सर्वे गरेर हेर्ने हो र यता उत्पादन बढाएर यता बेच्ने खालको कुराहरू गर्न सक्ने हो भने मार्केट र उत्पादनको बिचमा हामीले नयाँ मार्केट खोज्नुपर्ने जस्तो लाग्दैन मलाई। धेरै कुराहरू यसलाई व्यवस्थित गर्न सक्छ, तर हामी अलग अलग काम गरेर फेरि म भन्छु यो जोडिएर काम गर्न जरुरी छ।
मैले इक्जाम्पलको रूपमा यति केही कुराहरू लिएर आएँ।
हजुर, कार्यक्रममा छु।
हामी यसमा केही काम गरौँ, सँगै काम गरौँ। म यति कुराहरू चाहिँ यहाँहरूसँग अनुरोध गर्न चाहन्छु।
हजुर।
र अन्तिममा म यति कुरा गरौँ, अब योजना छनौटको बेला आछ, हामी पनि कति बायस हुँदैनौँ।
अँ।
मैले भने जनताको आवश्यकताको आधारमा काम गरौँ, बायस नहौँ। योजना छनौट प्रक्रिया जे छ, विधि छ, त्यो अनुसार यहाँहरूले गरिदिनु होला। यहाँको र त्यहाँको भोट कहाँ कसले हाल्यो भन्ने कुरालाई हामीले अब बिर्सिन जरुरी छ र त्यसको आधारमा योजना छानेर हामी गर्न सक्यौँ भने जोइन्टली काम गरौँ।
मलाई एक एक घन्टा दिनु छैन। कार्यक्रममा एक घन्टा मात्रै।
धादिङलाई हामी धेरै राम्रो गर्छौँ। अहिले पुष्पमा कणेल मान्यजी नै यहीँ हुनुहुन्छ, उहाँले नि केही समस्याहरू भन्नुभयो। ह्युमन डेभलपमेन्ट इन्डेक्स आज म हेर्दै थिएँ, अरू जिल्लाको दाँजोमा पनि कम्पेयर गरेर धादिङ बागमतीको मध्ये पनि पछाडि नै छौँ हामी। ह्युमन डेभलपमेन्टको इन्डेक्सको आधारमा देशभरिमा पनि पछाडि नै छौँ हामी। जोडिन चाहिँ यहाँ जोड्या भनेको छ, त्यस कारणले यो अरू कसैले गरिदिनेवाला छैन, तपाईँ हामीले नै गर्ने हो। यसको लागि चाहिँ हामी काम गरौँ भन्ने म यो अनुरोध गर्न चाहन्छु। मेरो तर्फबाट पनि म कुनै बायस हुँदैन, हाम्रो साथीहरू पनि अरू सबै हुनुहुन्छ, बसुजी हुनुहुन्छ, सबै हामी सल्लाह नै गरेका छौँ, सँगै काम गरेर सबै मान्ने हामी 8जना छौँ। यो 8जना सभामुख सहितको मैले भने 8जना छौँ, हामी सँगै नै काम गर्ने कोसिस गर्छौँ। यहाँलाई पनि म त्यो अनुरोध गर्न चाहन्छु। र अन्तिममा म फेरि यहाँहरूसँग अनुरोध चाहिँ के गर्छु भने तपाईँहरूको कति पनि जति पनि त्यो डिपिआर भएको डकुमेन्टहरू छ भने चाहिँ एकचोटि प्लिज हामीलाई उपलब्ध गराइदिनुहोस्। डिपिआर जति पनि भएको छ त्यतिको गरौँ र कुनै पनि काममा डिपिआर बिना अगाडि नबढौँ। मेरो एउटा प्रश्न छ, सबैभन्दा बढी माग आएको चाहिँ रोडको हो। रोडको नगरपालिकासँग चाहिँ छ होला मेयर साहब, हाम्रो ट्रान्सपोर्ट प्लान छ, होल ट्रान्सपोर्ट प्लान छ। त्यसो भने 1 नम्बरको बाटो कुन हो, 2 को कुन हो, 3 को कुन हो, 4 को कुन हो, लगानी कहाँ गर्छौँ हामी? हरेक पालिकासँग एटलिस्ट मैले आज बुझेको कुरा के हो भने ट्रान्सपोर्ट प्लान चाहिँ चाहियो 20 वर्षलाई हेरेर। यो ट्रान्सपोर्ट प्लान बिना डोजरको ड्राइभरले ट्र्याक खनेर बाटो बनाउने प्रचलनलाई बन्द गर्नु पर्यो। पटक पटक कान्लो काट्ने कुरालाई स्टप गरिदिनु पर्यो। बनेको बाटोमा रेखदेख गर्ने गरिकन मान्छे राख्ने हेरालु राखिदिनु पर्यो। र हरेक पटक चाहिँ हामीले याद गर्नुपर्ने विषय चाहिँ हामीले गरेका डेभलपमेन्टले पर्यावरणलाई कति असर गरिरहेछ भन्ने कुरा ख्याल गरिदिनु पर्यो। यो सँगसँगै गर्दाखेरिमा हाम्रो कन्स्ट्रक्सनको कुरासँग जोडिन्छ अहिले गिटी ढुङ्गाको समस्या, त्रिशुली र पर्यावरणको सम्बन्धका कुराहरू, कानुनी कुराहरूको यो मिटिङ अलग्गै भएको हुनाले अर्को मिटिङमा हामी कुरा गर्छौँ। तर धादिङ जिल्लाको विकासको सवालको कुरा गर्दा सधैँ उठ्ने विषय एउटा यो पनि हो, यसलाई पनि हामीले व्यवस्थित गर्नुपर्नेछ। र अन्तिममा चाहिँ सबै स्थानीय सरकारको प्रमुखज्यूहरू, उपप्रमुखज्यूहरूलाई फेरि हार्दिक नमन अनुरोध यो छ, हामी मिलेर काम गरौँ, जिल्ला बनाउन सक्छौँ। 5 वर्षमा हामी जिल्लालाई निकै नै माथि लान सक्छौँ भन्ने मलाई चाहिँ विश्वास छ। हस्, धन्यवाद।